मूर्तिको पूजा होइन, विग्रहको पूजा गर्नुपर्दछ अनि फल पाइन्छ। मूर्तिलाई लगेर विग्रह बनाइन्छ। त्यो विग्रह बनाउनको लागि वेदका मन्त्रद्वारा अभिसञ्चित गरिन्छ, प्राण प्रतिष्ठा गरिन्छ, त्यसलाई मार्जन गरिन्छ, शोधन गरिन्छ अनि त्यहाँ भगवानको प्राण स्थापित गरिन्छ अनि ती विग्रह बनिनुहुन्छ र धर्मको रूपमा हामी र तपाईँ सबैलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। तर भक्त सज्जन, मूर्ति र विग्रहमा केही फरक बुझिन्छ। ती फरक के हुन् भने नि, हामी भक्ति भावको साथमा भगवानको पूजा अर्चना सेवा गर्ने गर्दछौँ। के हामीले गरिएका ती सेवा, भगवत आराधना, पूजा अर्चना, ती कर्महरू शास्त्रोक्त विधि विधान छन् जो हामी भक्ति र भावले गर्दछौँ। आउँ आज यिनै विषयहरूमा निहालेर छलफल गरौँ। यहाँ पाँचवटा प्रश्न छन् जो हामी यो भागमा जतिवटा प्रश्नको उत्तर सुन्छौँ, अरू अरू भागमा हामी सम्पूर्ण उत्तर सुन्नेछौँ। पहिलो प्रश्न, मूर्ति या विग्रह। दोस्रो प्रश्न, भगवानको कुन अङ्गको पूजा गर्ने। तेस्रो प्रश्न, मठ मन्दिरका मूर्तिहरू सबैले छुन मिल्ने या नमिल्ने। चौथो प्रश्न, पूजा अर्चना भनेको के हो? र पाँचौं प्रश्न, पुजारी भनेको के हो? पुजारी कसलाई भनिन्छ? आउँ आज यिनै विषयभित्र हामी केही चर्चा गरौँ। पहिलो प्रश्न छ, मूर्ति या विग्रह। हामी सबैलाई यो थाहा छ कि मूर्ति भन्ने बित्तिकै माटो, काठ, बलुवा, सिमन्ट आदि इत्यादि धातुहरूबाट पनि निर्माण गरिएको जो भगवानको मूर्ति रूप हो भनेर। तर भक्त सज्जन, मूर्ति र विग्रहमा केही फरक बुझिन्छ। ती फरक के हुन् भने नि, मूर्तिको पूजा हुँदैन, मूर्तिको मोल हुन्छ अर्थात् दाम हुन्छ। मूर्ति जहाँ पनि पाइन्छ, तर मूर्ति नै विग्रह हुन्, यो पनि हामीहरूले बुझ्नुपर्छ। तर विग्रह चाहिँ जहाँ पायो ती पाइँदैन र विग्रह मन्दिरको गर्भगृहभित्र मात्र पाइन्छ, विग्रह चारैतिर पाइँदैन। त्यति नै मात्र बुझ्नुपर्छ। विषय के छ भने विग्रह बिक्री हुँदैन, विग्रहको मोल हुँदैन, दाम हुँदैन। विग्रह चाहिँ मन्दिरको गर्भगृहमा मात्र बस्नुहुन्छ। र दर्शकबिन, विग्रह नै धर्मको रूप पनि हो। किन? वाल्मीकि ऋषिले आफ्ना ग्रन्थ वाल्मीकि रामायणमा स्पष्ट लेख्नु भएको छ। के लेख्नुभयो भन्दा रामो विग्रहवान धर्मः। त्यसै कारणले विग्रह धर्मको रूप हो, विग्रह रामको रूप हो। राम नै विग्रह हुनुहुन्छ, ईश्वर नै विग्रह हुनुहुन्छ र विग्रहमा धर्मको आस्था बसेको छ। त्यसै कारणले हामी कलियुगी मानवले मूर्तिको पूजन गर्ने गर्दछौँ, त्यही मूर्ति नै विग्रह हुनुहुन्छ। हामीहरूले यो बुझ्नुपर्छ। तर मूर्तिको पूजन वेदले निषेध गरिएको छ भनेर हाम्रा कति वक्ताहरूले भन्नुभएको प्रमाण पनि यही नै हो। यहाँ बुझ्नु पर्दा रामो विग्रहवान धर्मः यो शब्दमा बुझ्नु पर्दा सम्पूर्ण वेदले गाएको त्यही निराकार रूपको वर्णन साकार रूपमा गाएको हो। त्यसै कारणले भगवान रामलाई नै यहाँ वाल्मीकिजीले यही पंक्तिमा समेटिदिनुभयो, विग्रहको रूपमा र धर्मको रूपमा। त्यसै कारणले हामी सबैले जान्न जरुरी छ, मूर्तिको पूजा होइन, विग्रहको पूजा गर्नुपर्दछ अनि फल पाइन्छ। विग्रह जताततै पाइन्न, मूर्ति जताततै पाइन्छ। मूर्तिलाई लगेर विग्रह बनाइन्छ। त्यो विग्रह बनाउनको लागि वेदका मन्त्रद्वारा अभिसञ्चित गरिन्छ, प्राण प्रतिष्ठा गरिन्छ, त्यसलाई मार्जन गरिन्छ, शोधन गरिन्छ अनि त्यहाँ भगवानको प्राण स्थापित गरिन्छ अनि ती विग्रह बनिनुहुन्छ र धर्मको रूपमा हामी र तपाईँ सबैलाई आशीर्वाद प्रदान गर्नुहुन्छ, जो तपाईँका कामना र मेरा इच्छा कामना सबै भगवानका चरणमा हामी समर्पण गरेर हामी हाम्रा इच्छा र आकांक्षाहरूलाई पुरा भएको महसुस गर्दछौँ। निराकार रूपबाट साकार रूपमा परिवर्तन हुने भगवान धर्मको रूपमा, विग्रहको रूपमा, जो तपाईँ र हामीहरूले यो भौतिक जगतमा भौतिक आँखाले देखेर हाम्रो मनलाई मन्दिरमा लगेर केन्द्रित गर्दछौँ। त्यसै कारणले मूर्ति होइन, विग्रहको पूजन गर्न जरुरी छ। यो पहिलो प्रश्न थियो भने अब दोस्रो प्रश्न, भगवानको कुन अङ्गको पूजन गर्ने? दर्शकबिन, भगवानको सबै अङ्गहरूको पूजन हुन्छ, तर हामीहरूले बुझ्दाखेरि मन्दिरमा, घरमा होस्, मठमा, मन्दिर, तीर्थस्थानमा होस्, चरणको नै सेवा गरेको बुझिन्छ र हामीहरूलाई शास्त्रले पनि विशेष गरेर चरणतर्फ नै बढाउनु भएको छ। किन भने अङ्गको पूजा त हामी अर्चक भएर गर्दछौँ, तर हामी सम्पूर्ण साधकले भगवानको चरणकै चिन्तन, भगवानको चरणकै दर्शन र भगवानको चरणकै मनन पनि गर्दछौँ। किनकि चरणको स्थान भनेको शरणागति हो, चरणको स्थान भनेको आत्मसमर्पण हो, अनि चरणको स्थान भनेको चिन्तन र भक्तिको मूल प्रतीक हो। जस्तै आचार्यका वचनहरू, चरण चिन्तन, चरणको चिन्तन, चरणामृत, भगवानलाई स्नान गराएको अमृत, चरण शरण ग्रहण, भगवानको चरणको शरण ग्रहण गर्नु, चरण कमलह, चरण कमलको ध्यान गर्नु आदि वचन नै प्रमाण छन्, आचार्य प्रमाण छन्। अनि हामी कर्मकाण्डभित्र भगवानको पूजन गर्दा पूजनको प्रक्रियामा त्यहाँ अङ्ग पूजा लेखिएको हुन्छ र भगवानको अङ्गको पूजा हामी गर्ने गर्दछौँ। जस्तै शिव अङ्ग पूजा, नारायण अङ्ग पूजा, देवी अङ्ग पूजा आदि। तर चरणको सबैमा प्रयोग हुन्छ, तर अरू अङ्गको सबैमा प्रयोग हुँदैन। जस्तै बुझ्नको लागि गुरु चरण, गुरुका आँखाको पूजा, गुरुका नाकको पूजा, गुरुका मुखको पूजा, गुरुका शिरको पूजा, गुरुका काँधको पूजा, गुरुका हातको पूजा हामीहरूले पाइएन, तर गुरुको चरणको पूजा हामीहरूले पाइयो। आचार्य चरण, आचार्यका चरण, त्यसै कारणले माता पिताको चरण, आफूभन्दा मान्ने जन्ने उहाँहरूको चरण स्पर्श, यसै कारणले आफूभन्दा माननीय ठुला बडाको चरण स्पर्श, चरण छुँदा आशीर्वादको रूपमा भाग्य, सकारात्मक ऊर्जा, प्रेम, आफ्नोपन प्राप्त हुन्छ, आशीर्वाद स्वरूपमा प्राप्त हुन्छ। आध्यात्मिक, सकारात्मक, मानसिक शक्ति पनि प्राप्त हुन्छ। अनि निहुरिएर चरण स्पर्श गर्दा आफ्नो घमण्ड, आफ्नो अहंकार जस्ता नकारात्मक ऊर्जा समाप्त हुन्छन्। त्यसैले चरणको बडा महत्त्व छ। त्यसै कारणले हामीहरूले चरणामृत पान गर्दछौँ। भनिन्छ नि, अकाल मृत्युहरण सर्व पाप विनाशनम विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते। त्यसै कारणले हामी कसैको पनि चरण स्पर्श गर्दा हामीहरूकै कल्याण हुने गर्दछ। दर्शकबिन, यसरी हामीहरूले बुझ्नु पर्दछ। र आउँ, भिडियो लामो भएको छ र हजुरहरूलाई 3 नम्बरको, 4 नम्बरको, 5 नम्बरको जुन प्रश्नहरू छन्, यी प्रश्नहरू आउनेवाला भागमा म लिएर उपस्थित हुनेछु। के मन्दिरका मूर्ति या विग्रह सबैले छुन हुन्छ? 3 नम्बरको प्रश्न। 4 नम्बरको पूजा भनेको के हो? 5 नम्बरको पुजारी कसलाई भनिन्छ? यी प्रश्नका उत्तरहरू आउनेवाला भागमा। तबसम्मको लागि हजुरहरूबाट बिदा लिँदै हस्त, जय श्रीमन्नारायण।